हेलो गाइस, नमस्ते, सन्चै हुन्छ? मेरो एके फ्यामिली युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। प्लिज मेरो भिडियोहरू हेरेर लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। आज पनि मेडिस्टन हस्पिटल जानुपर्ने छ। खास त मेरो मास्कको लागि। अब हामी होलिडेमा नेपाल जाँदैछौँ नि त, अनि त्यो मास्कको लेटर चाहिन्छ, त्यो फेरि एयरपोर्टमा के सोध्छ ओर्छ भनेर, अनि त्यसको लागि जाँदैछौँ। ड्याडी चाहिँ जतिखेर नि मसित भाग्नुहुन्छ, जतिखेर नि भाग्नुहुन्छ। मैले चाँडै आउनु भने होइन क्या अरे, मेरो मर्जीले म चाँडै आएँ त त्यसमा नि गाली, जतिखेर नि गाली। मेरो अनुहारमै गाली लेखाएको छ क्या। अस्मिनालाई हेऱ्यो भने गाली गर्नुपर्छ भन्ने छ क्या। अनि यहाँ गाडी कुर्दैछौँ। अब कति 10-15 मिनट छ अझै। मलाई पनि गरी घाम लागेको छ। तर अब नेपालमा झन् कस्तो हुन्छ होला। अहिले त हामी एक्साइटेडै छौँ, अब नेपाल जाँदा कस्तो हुन्छ थाहा छैन। पोखरा जाने भनेको थियो, अब के गर्नुहुन्छ ड्याडीले, लानुहुन्छ कि लानुहुन्न? ड्याडीलाई घरबाट बाहिर निस्किँदा त गर्मी हुन्छ। खै लग्या लग्यै हो। योचोटि पनि पोखरा गइएला जस्तो लाग्दैन। ड्याडीको त बोली मात्रै हुन्छ, म तिमीहरूलाई पोखरा लान्छु, यहाँ लान्छु, उहाँ लान्छु, योचोटि यो ठाउँछु भन्ने घरबाट निस्किएपछि सब त्यहाँ ट्राफिक त त्यस्तै हुन्छ नि त। अनि गाडी एक ठाउँमा रोकिएपछि रोक्यो। अनि थाहा छैन, पसिना आएको छ। क्याप नलाए पनि हुन्थ्यो होला, तर अचेल मेरो क्याप लाउने बानी भइसकेको छ, घाम सेक्छ नि त, त्यही भएर हो। तर क्याप लाउँदा पनि गर्मी हुन्छ हौ, के गर्नु। अब गाडीको इन्तजार, गाडीलाई पर्खिँदैछु। आज चाहिँ हस्पिटल जाँदैछु। अब होलिडे जाने दिन कता हुन्छ, कति दिन छ भन्ने कुरो। अनि अब कहाँ जाँदैछौँ, कहिले जाँदैछौँ, त्यो चाहिँ अहिले होलिडेमै गएपछि थाहा होला। नेपाल हुन्छ त प्लिज मेरो भिडियोहरू हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु। यहाँ ड्याडीलाई चाहिँ गर्मी भएर पछाडि पछाडि फर्केर बस्नुपर्छ। ड्याडीलाई जस्तो गर्मी त कसलाई हुन्छ र कुन धन्नको शरीर छ, गर्मी हुने शरीर। समस्या यार, मोबाइल चलाउनलाई होला नि त, डाटा खोलेर। ठिकै छ, उनीहरूले त चलाउँछन् भने जस्तो। म चाहिँ अब गाडी पर्खिँदैछु। पसिनाले बगाइहाल्छु। आज जुलाई 7 भयो नि त। कहाँ हिँडिँदैछ? के ल्याउनु बिर्सिनु भयो ड्याडीले? फ्यान।
फ्यान।
ह्यान्ड फ्यान। अस्ति भर्खर किन्नुभएको थियो।
15 पाउन्ड तिरेर किनेको छु फ्यान। चल्छ 200 स्पिडमा।
स्पिडै चल्छ?
खतरा छ। स्पिड तर स्पिड भयो नि के होइन, तातो ठाउँमा तातै हावा त खाइन्छ होला नि।
त्यो नेपाल लानलाई किने होइन? होइन त, यहाँ पनि चलाउन हुन्थ्यो क्या अरे, बिर्सेँ।
ल्याउनु पर्छ। आज गर्मी छ।
भोलि पनि झन् गर्मी होला।
भोलि पनि छ।
त्यसपछि गर्मी घट्छ फेरि।
घट्दैन, अब यत्तिकै छ, नर्मली छ, 27, 28, 29 त्यस्तै छ।
हो र?
अब यत्तिकै हो। अब पानी नपरिकन घट्ने चान्स छैन।
पानी पऱ्यो नि यो भन्दा त यो यिनीहरू महिना त गर्मी हो नि त।
यो महिना त पुरै गर्मी नै छ।
पानी पऱ्यो पनि, पानी परेको दिन चिसो चिसो होला।
तर गर्मी नै छ, ठिक छ। दामी छ नि क्यासलै। पार्क, गाडी पार्क।
7 2 Maidstone.
7 2 Maidstone. 10 minutes.
अब हामी गाडी कुर्दैछौँ, गाडी गयो नि एउटा यार। यताबाट हाम्रो गाडी आउनु, उताबाट अर्को गाडी जानु। यो हस्पिटलको।
अब 10 मिनटमा गाडी आउँछ, हिँडेर 5 मिनट।
हिँडेर?
हिँडेर 14 मिनट लाग्छ। बसमा 5 मिनट, आफ्नो गाडीमा 3 मिनट।
3 मिनट। आफ्नो गाडी घरमा थियो, त्यो पार्क गर्ने छैन भनेर।
गाडी घरमा थियो, ल्याइएन।
ल्याइएन।
अनि त्यसपछि हिँडौँ भने घाम छ। अनि त्यसपछि अब बस कुर्न पऱ्यो, बस भर्खर गयो। टक्क 1 मिनटले फरक पऱ्यो।
1 मिनट होइन, 2 मिनट हो।
तर आइहाल्छ, 10 मिनट आउँदो रहेछ।
ठिकै छ। गर्मी त भन्नै पर्दैन, जस यहाँको गर्मीले नेपालमा प्र्याक्टिस हुने भयो अलिअलि।
हिँडेर गयो भने हस्पिटल पुगिसक्छ गाडी।
अँ, जान्न त।
हजुर?
अचम्म छ यार, जतिखेर निउ खोज्ने क्या, हिँडेपछि मान्छे निउ खोज्ने हो।
वेटिङ।
वेटिङ त मलाई पनि मन पर्दैन, म र छोरीलाई नि मन पर्दैन वेटिङ। तर के गर्नु, आफ्नो गाडी नल्याएपछि वेटिङ गर्नु परिहाल्यो।
आफ्नो गाडी ल्याएर के गर्ने, पार्किङ गर्ने ठाउँै पाउँदैन। उता हस्पिटलमा काम सकिसक्छ, पार्किङ पाउँदैन, गाडी घुमाएको।
आउने हप्ता चाहिँ भोलि होइन, पर्सि चाहिँ मेहेन्दी लाउनु पऱ्यो है ड्याडी, घरको मेहेन्दी के। कपाल अलिअलि हुन्छ नि, साइन हुन्छ नि, मेहेन्दी लाउनु पऱ्यो। हामी हस्पिटलमा त्यो लेटरको इन्तजारमा छौँ। अब लेटर लेखिदिन्छ होला सायद। त्यही खोज्यौँ खोज्यौँ, यहाँ आयो।
रेड जोन भनेर कन्फ्युज भयो। म त यहाँ बहिनी ठाउँ पनि पुगेँ। मलाई थाहा थिएन त्यहाँ रेड जोन भनेर, रेड जोन निस्केँ बाई मिस्टेक। अहिले चाहिँ यहाँ ब्लू जोन आयो।
ब्लू कि पर्पल?
अहिले ब्लू हो नि त दिल्ली त।
हामी चाहिँ यहाँ गाडी रोकिरहेको छौँ। एउटा गाडी गयो, म त अगाडि गएर ओढ्ने घाम पर्छ वेट गर्नलाई भन्ने भयो। यहाँ बस्यौँ, यो कतिखेर आउँछ थाहा छैन। यहाँ बसिरहेको छौँ, पसिनाले चिल्लो बनायो, कालो पनि बनायो। मास्क लगाएको छु, मास्क चाहिँ त्यो उ लगाएको छु नि त क्रिम, अनि चिल्लो देखाउँछ। के गर्नु अब, नलाएको भए तर कस्तो हुन्छ, नलाउँदा दाजै दाज भएछ त देखिन्छ, लगाए चिल्लो। त्यो मोबाइल हेर्न व्यस्त, जता गयो नि मोबाइल जिन्दाबाद। के मान्छे कि मोबाइल। ठुली छोरी र ड्याडीले उयो मोबाइलमा के छ त्यस्तो मलाई भन्ने बेला भन्छन्, तर उनीहरू पनि पुरै घुस्छ मोबाइलमा, मोबाइलको किरै भयो जस्तो। फेरि कसलाई फोन हान्ने अब? यता फर्केर हान्नु न, कता पछाडि फर्केर हो मिस्टर।
अघि 3 नम्बर पर्खेको थियौँ, 3 नम्बरबाट झऱ्यो, अब 7 नम्बर होइन, 7 नम्बरबाट चढेर टनब्रिज जान्छौँ। यो चाहिँ मेडस्टन बस पार्क, के अरे बस स्टप। कति मिनट छ ड्याडी आउन? कति मिनट छ?
10 मिनट।
ए अझै 10 मिनट छ गाडी वेट गर्नलाई। अर्काले आज 10 पाउन्ड भेटाउनु भएन? आज 10 पाउन्ड भेटाउनु भएन?
भाग्य हुनेले पाउँछ।
त्यो पनि बाथरुमबाट निसिरा कि निसिरा कि जाँदा?
निक्लिँदा हो।
बाथरुमबाट निसिरा।
निक्लिएर बाटोमा हो, बाथरुममा नि होइन, बाहिर हो, बाहिर बाहिर प्यासेजमा यत्र मान्छे हिँडिरहेछन्, कसैले टिप्दैन त।
तपाईँहरूले चाहिँ टिप्नु भयो होइन?
भाग्य भएको कुरो कसैले रोकेर टारेर टर्दैन भनेको हो।
हुन त म पनि सँगै गएको थिएँ, मैले देखिनँ।
कहाँ देख्छ? मेरो भाग्यमा लेखाएको कुरो तिमीले कहाँ पाउँछ?
तर मैले पाएँ नि त, मैले लिइहालेँ।
पाएँ। पाइहाल्छ।
मैले पाएँ। अब टनब्रिज ज्वेलर्स जानु छ एक दिन, त्यो क्रिमहरू किन्नलाई टनब्रिज ज्वेलर्सको बिचमा, अनि
बस पनि आउँदैछ।
त्यहाँ युज गर्नलाई पाइयो।
आयो उता बस देखाउ।
छोरीहरू कता?
ना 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 ना, आउँदैछ आउँदैछ।
टनब्रिज 7 नम्बरको बस उता छ, अब आइपुग्छ, अब चढेँ। फाइनली हामी घर आइपुग्यौँ। घरको ढोक भित्र मात्रै छिरेको छौँ, ढोकाभित्र मात्रै छिरेको छौँ। अनि यहाँ गर्मी भएर यहाँ जुत्ता सुत्ता खोलेर बसेको, गर्मी पुरै गर्मी। अब यहाँ त यति गर्मी छ।
Not too much.
Not too much भन्ने हो, आफैलाई पसिना आयो, ढाडबाट पसिना आयो, घरि कहाँबाट पसिना आयो भन्ने। अहिले not too much भन्ने गर्मी छ। अनि आइयो कति 1:30 बजे आइयो होइन ड्याडी?
1:40।
ए 1:40 भएछ। ल आयो, ठिकै छ। प्लिज मेरो भिडियोहरू हेरेर like, share, comment and subscribe गरिदिनु होला। Thank you for watching. Bye bye.